आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक डाक्टर रमेश प्रसाद सिंह। त आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम।
कतिको व्यस्त हुनुहुन्छ आजकल?
अब दसैँमा अब मजाले अब रेस्टमै बसिरहेको छु। अब भोलिदेखि अफिस हुन्छ, अनि बल्ल अफिस गइन्छ।
खास गरी सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतका कार्यहरूमध्ये चाहिँ अहिले प्राथमिकतामा परेका कार्यक्रमहरू चाहिँ के के हुन् र तिनीहरूको अवस्था कस्तो छ, कुन गतिमा अगाडि बढिरहेको छ, त्यो सम्बन्धमा केही प्रश्न पारिदिनु न आजको यो संवादमा हामीलाई।
अब हेर्नुहोस् है, सहरी विकासको मुख्य प्राथमिकता भनेको सन्तुलित सहरी स्वरूप कायम गर्ने हो। सबै सेवा सुविधाहरू अहिले तपाईँले हेर्नुभयो भने काठमाडौँमै मात्रै केन्द्रित छ र केही ठुला सहरहरूमा मात्रै केन्द्रित छ। त्यसलाई लगेर अर्को ठाउँमा पनि भनौँ, अर्को सहरहरू, मझौला सहर तथा साना सहरमा ती सेवा सुविधाहरूलाई हामीले केन्द्रित गर्नु नै सहरी विकासको प्रमुख प्राथमिकता हो।
दायित्व पनि हो,
दायित्व पनि हो। र यो अर्बन रिजनल ब्यालेन्स भनेपछि अहिले फेडरल सिस्टम जुन अब भएको छ नि, त्यसको पनि दायित्व नै हो कि एकै ठाउँमा सबै सुविधाहरू हुनु भएन, इन्स्टिट्युसनहरू एकै ठाउँमा हुनु भएन, जसले गर्दाखेरि मान्छेहरू के हुन्छ भने साना सहरबाट ठुला सहर, ठुला सहरबाट त्योभन्दा ठुला सहरमा आउने क्रमलाई रोकियोस् भनेर
गाउँबाट सदरमुकाम, सदरमुकामबाट राजधानी र राजधानीबाट पनि विदेश पलायन अवस्था पनि छ नेपालमा विद्यमान रहेको अवस्था छ।
विदेश त्यसलाई चाहिँ हामीले डिस्करेज गर्नुपर्ने हुन्छ, नत्र भने अहिले तपाईँको माइग्रेसन रेट टु मच हाई भइरहेको अवस्था छ, युवाहरू यहाँ बसिरहेको छैन। त्यस कारणले गर्दाखेरि सहर बनाउनु पर्यो। सहरको लागि हामीले मुख्य हाम्रा सहरहरूलाई स्मार्ट सहर होस् भनेर हामीले निर्माण गर्न पनि सुरु गरिसकेको छौँ। गत आर्थिक वर्षदेखि 13वटा ठाउँहरूमा सहरलाई स्मार्ट सहर, जस्तो पहिलो नम्बरमा अब यो गोर्खा, तनहुँ, त्यसपछि लमजुङ, त्यो सबैलाई समेटेर पालुङटार स्मार्ट सहर, त्यस्तै निजगढमा अलरेडी भनौँ न त्यहाँनिर अन्तर्राष्ट्रिय विमानस्थल बनाउने योजना रहेको छ र त्यो एरिया पनि त्यहाँ स्पेसहरू पनि छ, त्यहाँनिर पनि स्मार्ट सहर बनाउने योजना रहेको छ। त्यस्तै लुम्बिनी सांस्कृतिक क्षेत्रमा त्यहाँ पनि 3वटा ठाउँमा हामीले डिटेल स्टडी पनि सुरु गरिसकेका छौँ। त्यो बाहेक पनि 10वटा अरू ठाउँमा फिजिबिलिटीका कामहरू पनि अगाडि
जस्तो यहाँले भने जस्तै नेपालका 13वटा सहरलाई चाहिँ स्मार्ट सहरको रूपमा विकास गरिँदैछ भनेर यहाँले भनिरहँदाखेरि अझै पनि नेपालका धेरै जसो सहरहरू चाहिँ व्यवस्थित र वैज्ञानिक नभइरहेको अवस्थामा हामीले स्मार्ट सिटी चाहिँ कसरी बनाउन सक्छौँ र मान्छेहरूमा चाहिँ यो चाहिँ स्मार्ट सिटी हो भनेर कसरी उहाँहरूलाई चाहिँ त्यो खालको छाप पार्न सक्छौँ त?
अब यस्तो छ,
स्मार्टनेस अब यस्तो छ
नि, यस्तो छ नि, स्मार्ट भनेको कस्तो छ भने एउटा तुलनात्मक हो क्या, एक व्यक्तिभन्दा अर्को व्यक्ति स्मार्ट हुनुपर्छ भनेपछि त्यहाँनिर स्मार्ट सहरमा भएका बेसिक पूर्वाधार, बेसिक इन्फ्रास्ट्रक्चर पहिला हुनै पर्यो। त्यहाँनिर सडकको सञ्जाल हुनुपर्छ। स्मार्ट सहर एक ठाउँबाट, एउटा बस्तीबाट अर्को बस्ती पुग्न चाहिँ कुनै पनि कठिनाइ हुनु भएन। त्यहाँनिर मजाले त्यहाँनिर भनौँ सडक सञ्जालको विकास हुनु पर्यो, खानेपानीको विकास हुनु पर्यो, ढलको विकास हुनु पर्यो, व्यवस्थित बजार हुनु पर्यो, त्यो बाहेकको इन्टरटेनमेन्टको पहुँच हुनु पर्यो र त्यो बाहेक पनि खुला छ नि स्थानहरू हुन्छ, पार्कहरू हुन्छ र त्यो चाहिँ बेसिक इन्फ्रास्ट्रक्चरको पार्ट हो। त्यसलाई हामीले आइसिटीसँग कनेक्टिभिटी गर्छौँ क्या, सबै घरहरूको एउटा डाटाबेसको रूपमा त्यहाँनिर कनेक्सन, त्यसलाई आइटीसम्म हामीले जोड्छौँ। भनेपछि स्मार्ट आइसिटी हुन्छ, स्मार्ट ट्रान्सपोर्टेसन हुन्छ हैन, बेसिक इन्फ्रास्ट्रक्चर, त्यस्तै स्मार्ट गभर्नेन्स सिस्टम पनि हुन्छ क्या त्यहाँनिर। भनेपछि त्यहाँनिरको जुन किसिमको सेवा सुविधाहरू हुन्छ त्यो स्मार्ट रूपमा एकै ठाउँमा बसेर हामीले सबै सुविधाहरू दिन सक्छौँ।
जस्तो भौगोलिक विविधता र विषम खालको जुन जलवायु रहेको हाम्रो देश नेपालमा स्मार्ट सिटीको जुन कन्सेप्ट छ त्यो अनुसार काम गर्न सम्भव छ अथवा कतिको सहज रूपमा हामी यो कन्सेप्टलाई चाहिँ मूर्त रूप दिन सक्छौँ त?
अब यस्तो छ, हामी भिजन राखेर काम गर्नुपर्छ, नसक्ने केही पनि छैन, नथिङ is impossible. तर कस्तो छ भने सबैको अब कोलाबोरेटिभ एप्रोच चाहिँ जब राजनीतिक उसको प्रतिबद्धता, राजनीतिक तर्फबाट आएको प्रतिबद्धता, त्यो बाहेक तपाईँको रिसोर्सको फ्लो पनि हुनुपर्छ। हामीसँग रिसोर्स पनि छ, हामीले मोबिलाइज गर्न सक्दैनौँ। अब ठुला महलमा बस्ने बित्तिकै चाहिँ स्मार्ट सिटी हुँदैन क्या त्यहाँनिर। त्यहाँको इनर्जी कन्जप्सन जुन छ नि त्यो नन इफिसियन्ट इनर्जी मेटेरियलबाट पनि हामीले काम गर्न सक्छौँ। लोकल मेटेरियलहरू युज गरेर त्यहाँनिर घरहरू निर्माण गर्न सक्छौँ त्यहाँनिर, जसले गर्दा इनर्जी कन्जप्सन चाहिँ एकदमै कम से कम होस्। त्यहाँनिर सोलार इनर्जीका कुराहरू हामीले युज गर्न सक्छौँ। हामी कहाँ छ नि त लोकल मेटेरियल, त लोकल मेटेरियललाई हामीले इन्टरलाइज गरेर, मोबिलाइज गरेर कामहरू गर्न सक्छौँ। सकभर त्यहीँको वस्तुस्थिति, कला संस्कृति झल्किने खालको घरहरू निर्माण गर्न सक्छौँ र त्यसलाई के गर्न सक्छौँ भने मैले भने नि आइटीसँग रिलेट गर्न सक्छु, जसले गर्दाखेरि मान्छे नै स्मार्ट हुन्छ कि स्मार्ट पिपुल होइन, पिपुल भएपछि के हुन्छ भने काम गर्न सक्छ।
विचार पनि त स्मार्ट हुनु पर्यो नि त होइन मान्छेको?
विचार पनि स्मार्ट हुनु पर्यो क्या, विचार स्मार्ट हुनु पर्यो। लोकेसन त हामीले बनाउन सक्छौँ नि त, पुरातनवादी सोच हट्नु पर्यो होइन।
पुरातनवादी सोच हट्नु पर्यो, मुख्य कुरा।
त्यसपछि आएर मुख्य कुरा त्यो पनि हो। र एउटा कुरो अहिले हाम्रो बस्तीहरू कस्तो छ, फ्रजाइल लोकेसनहरूमा छ नि, रकको ठ्याक्कै मुनतिर छ, अनसेफ लोकेसनहरूमा, त्यो लोकेसनलाई पनि हामीले एउटा सेफ लोकेसनमा पनि राख्न सक्छौँ। त्यहाँ राखिसकेपछि के भने इन्फ्रास्ट्रक्चरहरू राम्ररी प्रोभाइड गर्न सक्छौँ। भनेपछि तिन चारवटा कुराहरू हामीले तुरुन्तै अहिलेको अवस्थामा गर्न सक्छौँ।
तर यो बस्ती स्थानान्तरण गर्ने कुरा कतिको सम्भव छ, कतिको सहज छ त?
अब यस्तो छ, अब
मान्छेहरू आफू वर्षौँदेखि धेरै अब पुस्तादेखि बस्दै आइरहेको आफ्नो थात थलो त चटक्कै छोडेर हिँड्ने रहर कसैलाई पनि हुँदैन र मन पनि हुँदैन। त्यो अवस्थामा त बस्ती नै स्थानान्तरण गर्दा त अलि असहज स्थिति उत्पन्न पनि हुन सक्छ नि त।
होइन, त्यो तपाईँले भनेको ठिक हो होइन। मान्छेको कस्तो छ भने त्योसँग एट्याचमेन्ट हुन्छ क्या, फिलिङ एट्याचमेन्ट हुन्छ। त्यो एट्याचमेन्टलाई बिस्तारै तपाईँको त्यो मान्छेले बुझ्न नसकेको क्या, एवारनेस क्रिएट भइसकेपछि मान्छेले बुझ्न सक्छ। कोही पनि मान्छे मर्न त चाहँदैन नि त। भोलिका दिनमा अहिले हाम्रै देश भनौँ न, देश र विभिन्न बस्तीहरू भूकम्प दृष्टिकोणले पनि जोखिममा छन्, बाढी पहिरोले गर्दा जोखिम, त्यो बुझ्न नसकेको अवस्थामा उहाँहरूले त्यस्तो बस्छु कि बस्छु भनेर पनि कुरो भइरहेको छ। तर अहिले मैले हेर्दाखेरि नि त्यहाँनिर विभिन्न ठाउँहरूको अध्ययन र अवलोकन गर्दाखेरि मान्छेहरूमा त्यो परिवर्तन चाहिँ आइसकेको छ कि मान्छे चाहिँ त्यो सेफ लोकेसनमा जान चाहन्छन्। तर सेफ लोकेसनमा किन त्यहाँनिर स्कुलको फेसिलिटिज हुनु पर्यो, मेडिकल फेसिलिटिज हुनु पर्यो भने बेसिक जुन अब मान्छेलाई चाहिने भौतिक छ नि आधारभूत जुन व्यवस्था हुन्छ नि त, मान्छेलाई आधारभूत चाहना हुन्छ, तिनीहरूको व्यवस्था भयो भने यिनीहरू जान चाहन्छ, यो चाहिँ प्रब्लम छैन। तर कुरो के हो भने हामी कहाँ ठाउँको पनि अपर्याप्तता छ नि त, त्यसले गर्दाखेरि पनि त्यो पनि एउटा समस्या हो। जग्गा उपलब्धताका कुराहरू छन्, जहाँ जहाँ जग्गा उपलब्धता छ त्यहाँनिर हामीले सार्न सक्छौँ। त्यो कामहरू पनि प्लानिङका कामहरू पनि अगाडि बढिसकेको अवस्था छ। हामीले हेर्नु भने विभिन्न ठाउँमा छ नि घना बस्तीको कन्सेप्ट लाएर केही वर्ष पहिला, करिब करिब एक दशक पहिलादेखि सुरु पनि गरेको छ नि, टु सम एक्सटेन्ट होइन ती प्रोजेक्टहरू सफल पनि भइरहेको अवस्था छ। भनेपछि त्यसलाई अलिकति रिसोर्सले पनि त्यसलाई ब्याकअप गर्नुपर्ने हुन्छ। र अर्को ब्याकअप के हो भने तिनीहरूको एवारनेस माइन्डसेटमा पनि चेन्ज चाहिँ हामीले ल्याउन सक्यो भने त्यो ठुलो चाहिँ असम्भव चाहिँ होइन, त्यो सेफ लोकेसनमा उहाँहरूलाई एकीकृत बस्तीको रूपमा उनीहरूलाई बसाउन सकिन्छ।
खास गरी विभाग अन्तर्गत सञ्चालित विभिन्न कार्यक्रमहरूमध्ये जस्तै सेटेलाइट मेगा सिटी प्रोजेक्ट पनि रहेको छ, एउटा महत्त्वाकांक्षी योजनाको रूपमा पनि हेरिन्छ यसलाई। अहिले यसको काम चाहिँ कसरी अगाडि बढिरहेको छ?
अब यस्तो छ, महत्त्वाकांक्षी भनेपछि मान्छेले सपना हेर्नुपर्छ क्या। हामीले केही कुरो गऱ्यौँ भने 20 वर्ष पहिला हाम्रा सहर कस्तो हुन्छ भनेर त्यो अहिलेदेखि हामीले विचार, दूरगामी सोच एकदमै तय गर्नुपर्छ।
दूरगामी त्यो भिजन चाहिँ तय गर्नु पर्यो।
हाम्रा सहर कस्तो, तपाईँ अब सहरलाई हामीले हेर्ने दृष्टिकोण 20 वर्षपछि हामीले यसलाई यसो हेर्न चाहन्छौँ। आफ्नै बच्चालाई कसैले भन्छ कि उसलाई हामी बच्चालाई एउटा कुन लेभलको एजुकेसन दिन चाहन्छौँ भनेपछि अहिलेदेखि सोच्नु पऱ्यो नि त। भने त्यस्तै किसिमको यो सहरलाई पनि हामीले कस्तो बनाउन चाहन्छौँ भने दूरगामी सोच राखेर हामीले आफ्ना क्रियाकलापहरू गर्नुपर्छ। जस्तो उदाहरणको लागि मेगा सिटीको कुरो गर्दाखेरि काठमाडौँलाई मात्रै, काठमाडौँ अव्यवस्थित भइसक्यो नि त। काठमाडौँको मान्छेहरूलाई त्यहाँबाट अलिकति सार्नु पर्यो, सेफ लोकेसन भनेपछि आउटर रिङ रोड पनि कन्जस्टेड भइसक्यो। भनेपछि विभिन्न नर्थ साइडमा अलिक हुन त ठाउँको अभाव छ, नर्थ कोरिडोर, त्यस्तै किसिमको साउथर्न करिडोर भनौँ न, इस्टर्न र वेस्टर्नमा चारैतिर हामीले त्यो भएका खाली जग्गाहरूलाई व्यवस्थित गरेर त्यो बस्ती चाहिँ बसाल्न सकिन्छ। र काठमाडौँलाई मात्रै विकास गर्ने होइन, वरिपरिको अरू गाउँहरूलाई पनि हामीले विकास गर्न सक्यौँ भने एउटा मेगा सिटीको रूपमा आउन सक्छ र त्यहाँनिर भोलिका दिनमा सहर एउटा व्यवस्थित सहरको रूपमा हामीले परिकल्पना। त्यस्तै किसिमको अब मेगा सिटीकै कुरो पोखरालाई मात्रै हेर्ने होइन, त्यो हामीले दमौलीसम्म हेर्दैछौँ। त्यस्तै धरान, यो विराटनगरलाई मात्रै नहेरेर धरानसम्मलाई हेर्दैछौँ, यो भैरवालाई मात्रै नहेरिकन भैरवा लुम्बिनी कोरिडोरलाई हेरेर हामीले प्लानिङ गर्ने अहिले योजना बनाएको छौँ। यसरी गरेर चारवटा ठाउँलाई मेगा सिटीको रूपमा चाहिँ काम अगाडि बढाउने र सिटी आफैमा सिटीलाई एउटै आइसोलेसनमा नहेरिकन अरू वरिपरिका पनि गाउँ र नगरहरूलाई हेरेर हामीले विकास गरेर एउटा दूरगामी सोचका साथ हामीले प्लानिङ कार्य गरेर अगाडि बढाउँदैछौँ।
त्यसै गरी जस्तो नेपालको 5 विकास क्षेत्रका दुई दुईवटा सहरलाई लिएर हुलाकी राजमार्ग अन्तर्गतका 10वटा सहरलाई चाहिँ नयाँ सहरका रूपमा विकास गर्ने उद्देश्यले खास गरी सहरी विकास तथा भवन निर्माण विभागले काम पनि अगाडि बढाइरहेको सन्दर्भमा खास गरी भइरहेका प्रगतिहरू चाहिँ के के हुन्, अहिलेसम्मको एचिभमेन्ट चाहिँ नयाँ सहरका के के हुन् त बताइदिनु न।
अब यस्तो छ, नयाँ सहरमा केही वर्ष पहिलादेखि अलिक सुस्त गतिमै थियो। त्यसपछि हामीले के गर्यौँ भने छुट्टै आयोजनाकै रूपमा क्रिएट गरेर काम चाहिँ अगाडि बढायौँ र केही भनौँ न अब पूर्वाञ्चलको दुईटा बसन्तपुर र फिदिम, त्यस्तै किसिमको मध्यमाञ्चलका दुईवटा लिँदै गएर 10वटा सहरहरूमा गरेर अहिले विकास निर्माणका कामहरू पनि कन्स्ट्रक्सन कामहरू अगाडि बढिसक्यो र डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट पनि अन्तिम चरणमा पनि भइसक्यो। भनेपछि काम चाहिँ अगाडि बढिसकेको अवस्था छ र अब तपाईँले हेर्नुभयो भने
तर तत्त क्षेत्रमा चाहिँ खानेपानी र सडक सञ्जालको चाहिँ अत्यन्तै असुविधा रहेको जनगुनासो पनि आएको पायौँ नि त हामीले।
होइन, यस्तो छ, अब सडक सञ्जालै नबनाइदिने हो भने त गुनासो आउँछ नि त। भनेपछि निर्माण काम बल्ल सुरु भएको छ होइन, खानेपानीसँग पनि हामीले समन्वय गर्दैछौँ। त्यस्तै विभिन्न बिजुलीका भनौँ न इलेक्ट्रिसिटी अथोरिटीसँग पनि हामीले समन्वय गर्दैछौँ। एउटै खालि सहरी विकासले मात्रै गरेर भएन क्या, त्योसँग अरू पनि निकायहरूसँग हामीले समन्वयात्मक भूमिका गरेर केही वर्ष भनौँ तपाईँले हेर्नुभयो भने अर्को आगामी 5 वर्षभित्र त्यो बस्न लायक ठाउँ हुन्छ। त्यति मात्रै हामीले गर्न खोजेका होइनौँ। त्यहाँ मान्छे खालि सडक सञ्जाल र खानेपानीले गर्दा मात्रै बस्दैन, त्यहाँनिर विभिन्न किसिमका इन्डस्ट्रीहरू पनि बस्नुपर्ने हुन्छ, त्यसलाई पनि प्रमोट गर्नुपर्छ होइन। इकोनोमिक जोनको रूपमा हामीले राख्न सक्यो भने पो मान्छेहरू त्यहाँ बस्छ। त्यहाँतिर पनि हामीले सर्वे गरेर काम चाहिँ अब विभिन्न प्राइभेट सेक्टरहरूसँग पनि कोलाबोरेटिभ एप्रोचमा पनि काम गर्दै गइरहेका छौँ र अब धेरै दिन पनि लाग्दैन, 5 वर्षमा हेर्नुभयो भने त्यो आफै बस्न लायक हुन्छ र माइग्रेसन जुन छ नि ट्रेन्ड त्यो चाहिँ त्यसमा रोकिन्छ, कमी आउँछ।
त्यही हदसम्म त्यसमा कमी आउँछ।
त्यो पूर्व पश्चिमको भन्दा अब त्यहाँ जुन अर्बन प्रेसर भएको थियो त्यसलाई रिलिज चाहिँ हुन्छ कि मध्य पहाडी राजमार्गमा। र त्यस्तै तपाईँको हुलाकी राजमार्गमा पनि हामीले 10वटा सहरहरू निर्माण गर्ने परिकल्पनाका साथ हामीले अध्ययन चाहिँ सुरु गरिसकेका छौँ। के के सहरहरू त्यो त अब आउनै बाँकी छ, हामीले भन्न सक्दैनौँ, त्यो त स्टडी रिपोर्टले आउने हो।
खास गरी सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत भनौँ न सुरक्षित बस्ती 2072 जुन एउटा मापदण्ड पनि ल्याएको छ, भवन संहिताको कार्यान्वयन चाहिँ कहाँ पुगिरहेको छ, त्यो सन्दर्भमा केही प्रश्न पाइदिनु, के के भइरहेको छ त पछिल्लो समय, खास गरी भूकम्प गए पश्चात भएका कामहरू?
अब यस्तो छ, यो भूकम्प आइसकेपछि नि हामीले के गर्यौँ भने त्यो एउटा आधारभूत मापदण्ड, पहिलाका मापदण्डहरू त छँदै थिए नि त, नगरपालिकाले आफ्नै किसिमको मापदण्ड बनाउने, तर एउटा बेसिक मापदण्ड हामीले बनायौँ। त्यो मापदण्ड किन बनायो भने अब भूकम्प आउँदाखेरि अब हामी कहाँ त अब भूकम्प आउने नै देश भएको हुँदाखेरि टेक्निकल रिजनै छ भनेपछि त्यहाँनिर कम्तीमा एटलिस्ट त एम्बुलेन्स छिर्नु पऱ्यो नि, छिर्नु पऱ्यो कि परेन? र अब घरको हाइट कतिसम्म लाने त्यो पनि हेर्नु पऱ्यो होइन। अब त्यसपछि आएर अर्को कुरो, यो जहाँ पाए त्यहाँनिर स्क्याटर सेटलमेन्टहरू बसिरहेको छ नि त, तिनीहरूलाई पनि हामीले डिस्करेज गर्नको लागि एउटा आधारभूत मापदण्ड आयो। त्यसमा तिनवटा सेक्टर चाहिँ, एउटा योजना कसरी बनाउने भनेपछि एउटा सेफर सेटलमेन्टमा हामीले कसरी ल्याउने भनेपछि अब खोलाकै साना खोला छ भने 10 मिटर, ठुला खोला छ भने 20 मिटरभन्दा उता बस्ती बसाल्न नमिल्ने एउटा कुरो गऱ्यौँ। त्यस्तै फ्रजाइल लोकेसनमा नराख्ने, एमसिटी भनेपछि मेजर सेन्ट्रल थ्रस्ट जुन छ नि त्यहाँबाट अलिकति 500 मिटर चाहिँ बस्ती बसाल्नुपर्छ भन्ने त्यो एउटा प्लानिङको कन्सेप्टमा त्यहाँनिर आधारभूत मापदण्डमा छ भने सडकका चौडा अब हुने निर्माण सडकहरू कुनै पनि 8 मिटरभन्दा कम्ती चाहिँ नहुने भन्ने त्यो काम चाहिँ सुरु भएको छ। तर अब तुरुन्तै चाहिँ अब यहाँ एकैचोटि द्रुत गतिमा काम नहुने पनि देश हो तपाईँको। अब यसलाई हामीले क्रिएट गर्दैछौँ कि त्यहाँनिर हामी डिभिजन।
काम हुन नसक्नु पछाडि कारण चाहिँ?
अब यस्तो छ के, अब त्यहाँनिर एउटा मैले एटिच्युडको कुरो पनि मैले देखिरहेको छु कि मान्छेहरूलाई अब कसैले भएको नयाँ घरमा 8 मिटर बनाउँदाखेरि सबै जग्गा जमिन जाने हो कि, अब मान्छेहरूको कम इकोनोमिक ग्रुप छ नि त, कहीँनिर पसल कबल खोल्दाखेरि त्यहाँनिर 8 मिटरको बाटो हुनुपर्छ भनेपछि यहाँ त सानो स्मल भनौँ न इन्कम ग्रुप पिपुललाई सानो एउटा खुद्रे पसल खोल्न पनि गाह्रो भनेपछि हामी जुन अब मेन्टालिटीमा छौँ, हाम्रो इकोनोमिक कन्डिसन त्यसले पनि गाइड गरिरहेको अवस्था। तथापि मैले के देखेर आयो त्यसको पोजिटिभ फिडब्याक मैले देखिरहेको छु क्या। अब कहीँनिर 4 मिटरभन्दा भनौँ न भन्दा कम त गर्नै नमिल्ने क्या, र 6 मिटर छ नि, 6 मिटरभन्दा नयाँ बाटो खोल्यो भने 6 मिटरभन्दा कम्ती चाहिँ हामी बाटो राख्नै नमिल्ने, त्यसमा मान्छेहरू एग्री पनि भएको छ। अब सुरुमा त अब चेन्ज गर्दाखेरि त चेन्जको रेसिस्ट त गर्छ नि त मान्छेहरूले, तर त्यसको महत्त्व बुझिसकेपछि सहज रूपमा हामीले सफलता पनि प्राप्त भइरहेको छौँ। अहिले हामीले डिभिजन कार्यालय, हाम्रो सहरी विकासको, त्यस्तै नगरपालिकाबाट हुने निर्माणको कामहरूमा अनिवार्य रूपमा यो मापदण्ड फलो गर्नुहोस् भनेर त्यो हामीले परिपत्र पनि गरेका छौँ र यो राजपत्रमा पनि आइसकेको छ। भनेपछि त्यो काम हामीले यसको एउटा टोली पनि, अनुगमन टोली पनि खडाएका थियौँ सहरी विकासबाट, होइन? त्यसले पनि टु सम एक्सटेन्ट पोजिटिभ नै इन्डिकेसन देखाइरहेको छ र आगामी दिनहरूमा पनि पूर्ण रूपमा यो चाहिँ मापदण्ड चाहिँ लागू हुन्छ भनेर मैले विश्वास लिएको छु।
जस्तो नगरपालिकाको कुरा गरिरहँदाखेरि अहिले देशभर नगरपालिकाको सङ्ख्या 217 रहेको छ। सहरमा उपलब्ध सेवा सुविधा गाउँमा पनि पुगुन् भन्ने हेतुले सरकारले चाहिँ धमाधम नगरपालिका घोषणा गरिरहेको अवस्थामा हाम्रा नयाँ नगरपालिका भनौँ अथवा तथापि पुराना नगरपालिकाहरू पनि सङ्गठित नहुनु, व्यवस्थित नहुनु पछाडि कारण के हुनसक्छ र त्यसलाई व्यवस्थित र सङ्गठित बनाउन विभागले के कस्ता खालका कार्ययोजना चाहिँ अगाडि सारेको छ त?
अब यस्तो छ, 217वटा नगरपालिका पहिला त गठनै गर्नु हुँदैन, नम्बर एक, मैले पटक पटक भनिरहेको छु। अब 58वटाबाट 217वटामा गयो, के का आधारमा गयो भने हाम्रा जनसङ्ख्याको आधारमा मात्रै हो क्या, तपाईँले अरू केहीको आधारमा होइन, होइन, क्षेत्रफल पनि होइन।
जनसङ्ख्या, भूगोल, क्षेत्रफल र जनसङ्ख्यालाई नै मुख्य प्राथमिकता दिएर
यहाँनिर स्थानीय स्वायत्त शासन ऐन 2055 त्यो पनि कति वर्ष भइसक्यो भने यत्र पुरानो ऐनको आधारमा जनसङ्ख्यालाई लिएर धमाधम गाविसहरूलाई जोडेर चाहिँ नगरपालिका बनाए, जनसङ्ख्यालाई लिएर बनाए।
मुख्य आधार चाहिँ जनसङ्ख्या नै रह्यो।
एक त तपाईँको त्यो समय परिप्रेक्ष्यमा त्यो ऐनै संशोधन गर्नुपर्ने, पुरानो ऐनलाई कहाँ त्यो 10,000 जनसङ्ख्या भएको पहाडी क्षेत्रमा नगरपालिका र 20,000मा भएको उसमा तराई क्षेत्रमा, तर जनघनत्व लिनुपर्ने हो, त्यो जनघनत्व लिनुपर्ने हो, पपुलेसन डेन्सिटी त हुनु पऱ्यो नि त, त्यसको रोडको कनेक्टिभिटी पनि हुनु पऱ्यो, बेसिक इन्फ्रास्ट्रक्चर चाहिँ हुनु पऱ्यो।
तराई क्षेत्र।
तथापि नगरपालिका त घोषणा भयो, तर त्यसलाई मैले नेगेटिभ मात्रै हेर्दिनँ, पोजिटिभली हेर्ने हो भने के छ भने त्यो जुन नयाँ नगरपालिकाहरू छ नि त्यसमा ठाउँहरू छन् कि प्रशस्तै खाली ठाउँहरू छ, त्यसलाई प्लानिङ गरेर काम अगाडि बढाउन सक्यो भने त्यो अहिलेको जुन छ नि ग्रामीण चरित्र बोकेका नगरपालिकालाई हामीले एउटा सहरी चरित्र बोकेको नगरपालिका रूपमा चाहिँ परिणत गर्न सक्छौँ। त्यसमा सहरी विकास तथा भवन निर्माण विभाग लागेको छ। पहिलो चरणमा हामीले 70वटा नगरपालिका, नयाँ नगरपालिकाको डिटेल प्रोजेक्ट रिपोर्टको लागि परामर्श सेवा पनि आह्वान गरिसकेका छौँ र अनि बाँकी जति नगरपालिका हुन्छ त्यो अर्को वर्ष चाहिँ हामी प्लानिङको काम गर्छौँ र अनि त्यो प्लानिङको आधारमा मात्रै त्यहाँनिर निर्माण गर्ने कामहरू चाहिँ हामीले व्हिप पनि जारी गरेका छौँ। मैले त्यसरी गरेर हामीले काम चाहिँ सुरु गरेका छौँ। अहिले 70वटाको लागि डिटेल प्रोजेक्टको हामीले कन्सल्टेन्सी पनि यसले सूचना पनि प्रकाशित गरिसक्यौँ।
जस्तो सोही अनुरूप अब ग्रामीण चरित्र बोकेका क्षेत्रहरूलाई खास गरी स्मार्ट सिटीको कुरा गरिरहँदाखेरि अहिले स्मार्ट भिलेजको कुनै कुरा आइरहेको छ नि त। अब स्मार्ट भिलेजमा चाहिँ अब के हुन्छ त, कसरी स्मार्ट भिलेज चाहिँ स्मार्ट भिलेजको रूपमा रूपान्तरण हुन्छ, प्रश्न पारिदिनु न।
अब स्मार्ट भिलेज भनेको कस्तो हो भने एउटा मेन्टालिटीको कुरो हो क्या, माइन्डसेटको कुरो। स्मार्ट भनेको मोडेल भिलेजको रूपमा मैले लिइरहेको छु। त्यो परिभाषा पनि अब टेरिटोरी वाइज फरक पर्छ। अहिले यहाँनिर स्मार्ट भिलेज भन्नु, इन्डियाको स्मार्ट भिलेज भन्नु र चाइनाको स्मार्ट भिलेज भन्नु र युरोपको स्मार्ट भिलेज भन्नुपछि फरक हुन्छ। भनेपछि हामीले स्मार्ट भिलेज भनेको के हो भने अब अथेन्टिक रूपमा त डेफिनेसन बाहिर आइसकेको छैन, तर पनि मैले भन्दाखेरि त्यो ठाउँमा बेसिक इन्फ्रास्ट्रक्चरहरू हैन, खानेपानी, ढल, त्यसपछि आएर यो विद्युत, तिनीहरूको पर्याप्त सुविधा एउटा हुनु पर्यो, न्यूनतम सुविधा हुनु पर्यो र यसलाई मेजर स्ट्रेटेजिक रोड नेटवर्कसँग कनेक्टिभिटी हुनु पर्यो र त्यसलाई तपाईँको त्यो आइसिटी छ नि, आइटीसँग त्यसलाई कनेक्टिभिटी गर्नु पर्यो र एउटा गुड गभर्नेन्सको त्यहाँनिर प्रत्याभूति हुन सक्यो भने त्यो चाहिँ एउटा, र त्यहाँनिर मिनिमम एउटा इन्स्टिट्युसन स्कुल हुनु पर्यो है, त्यसपछि मेडिकल फेसिलिटिज हुनु पर्यो, त्यस्तो किसिमको।
विद्युत, बिजुली भनौँ भन्नाले स्मार्ट सिटी र स्मार्ट भिलेजमा फरक के हुन्छ त?
अब एरिया टेरिटोरी वाइज लोकेसन हुन्छ क्या, त्यहाँनिर अब ठुलो इन्टरनेसनल एयरपोर्टै चाहिँ हुँदैन नि त तपाईँको। अब जस्तो अब स्मार्ट सिटी भनेपछि त्यहाँनिर एयरपोर्टको पनि व्यवस्था हुन्छ नि त, युनिभर्सिटी होला, भिलेजमा त हुँदैन, युनिभर्सिटी हुँदैन, कलेज हुन्छ त्यहाँनिर।
युनिभर्सिटी होला नि।
अब त्यहाँनिर
भन्नाले आधारभूत भौतिक पूर्वाधारको पहुँच मात्र स्मार्ट भिलेजमा हामी पाउन सक्छौँ।
आधारभूतको पाउँछौँ र त्यो बाहेक जनस्तर भनेपछि एउटा बेसिक इन्फ्रा भनेपछि एउटा लाइफमा जुन छ नि बेसिक फेसिलिटिज, लाइफको लागि के के चाहिन्छ भनेर, जस्तो त्यहाँनिर आफ्नो जीवनयापन गर्नका लागि मूलभूत आधारभूत सेवा सुविधा हामी त्यहाँनिर पाउन सक्छौँ र आफ्ना भनौँ न सन्ततिका लागि पनि भन्यो त्यहाँनिर good education facilities, good health facilities तिनीहरू पनि पाउन सक्छौँ। तर गुड भनेपछि त्यो कम्पेरिटिभली त्यो युरोपियन सिटीसँग हामीले कम्पेयर त गर्दैनौँ, हाम्रा परिप्रेक्ष्यमा राम्रा हुन्छ क्या, राम्रा राम्रा सुविधाहरू, आधारभूत सुविधाहरू पाउन सक्छौँ। भिलेज भनेपछि त गाउँ हो, मोडेल एउटा चाहिँ नमुना बस्तीको रूपमा हामीले रूपान्तरण गर्न सक्छौँ।
नमुना बस्तीको रूपमा हामीले त्यसलाई रूपान्तरण गर्न सक्छौँ।
त्यहाँनिर अब कुनै पनि विपद आयो भने विपदबाट जोखिमलाई न्यूनीकरण गर्न सक्ने सेफ लोकेसनमा हामीले बस्ती बसाल्न। अहिलेका हाम्रा गाउँहरू त छन् नि त, बजार केन्द्रहरू पनि छन्, तर फ्रेजाइल लोकेसनमा छ, डेन्जरस लोकेसनमा छ। त्यो लोकेसनलाई हामीले सेफ लोकेसनमा गएर बस्ती बसाउन सक्यो भने पनि हाम्रा लागि त्यो चाहिँ स्मार्ट हुन्छ। एउटा चाहिँ रोड बनाइदिने हो र एउटा बस्ती चाहिँ सेफ लोकेसन र यहाँ भवन संहिताको पूर्ण कार्यान्वयन गरिदिने हो भने that is the smart
जोखिमयुक्त बस्तीलाई चाहिँ सुरक्षित बस्तीमा स्थानान्तरण गर्ने र सडक सञ्जालको सुविधा चाहिँ सबैतिर पुर्याउने नै स्मार्ट भिलेजको चाहिँ
हो। एक्ज्याक्टली अहिलेको लागि हो, अहिलेको लागि केही वर्षको लागि त्यो स्मार्ट भिलेज, त्यसको परिभाषा पनि परिणत हुन्छ क्या। अर्को 5 वर्षमा स्मार्ट भिलेज थप हुन्छ क्या, थप हुँदैन भने स्मार्टनेस।
सेवा सुविधा पनि थप हुँदै जान्छ।
अहिले हामी स्मार्ट छौँ भनेपछि अहिलेको स्मार्टनेस र 5 वर्षको स्मार्ट
भन्नाले यो प्रोजेक्ट चाहिँ देशभरका सबै गाउँहरूमा हुन्छ अथवा कसरी यसलाई डेभलप गर्दै लान्छौँ हामी?
अहिले यस्तो छ। अहिलेकोमा अब 100वटा स्मार्ट भिलेजको रूपमा परिकल्पना गरिएको छ र त्यो आधारमा अब कार्यक्रमहरूले त्यसलाई सबैलाई अब त्यसलाई रिसोर्सले ब्याकअप गर्न सक्यो भने होइन त्यो स्मार्ट भिलेजको रूपमा पनि बन्छ।
हिमाल पहाड तराई सबै जोडेर।
र मैले त धेरै दिन पनि हेर्न सक्दिनँ, 5 वर्षमा हामीले स्मार्ट भिलेज र केही तपाईँले एउटा चेन्ज चाहिँ महसुस गर्न सक्नुहुन्छ स्मार्ट सिटिजमा। र हामी पनि अब नेपाली नागरिक पनि स्मार्ट भिलेज र स्मार्ट सिटिजमा बस्छौँ भने त्यो प्रत्याभूत गर्न सक्छौँ।
खास गरी सरकारले विगतका वर्षहरूदेखि नै अति विपन्न परिवारहरूलाई चाहिँ 20,000 घर बनाइदिने कुरा थियो होइन, त्यो चाहिँ अहिले कहाँ पुगिरहेको छ त?
अब यस्तो छ, गत आर्थिक वर्षमा मात्रै 20,000 घर बनाउने, एक आर्थिक वर्षमा मात्रै 20,000।
हो,
तब यसमा अब यो चाहिँ this is a great challenge भनौँ न, हाम्रो डिपार्टमेन्टको लागि पनि ग्रेट च्यालेन्ज हो। पहिला अब भन्नु भने होइन अपर्च्युनिटी छ, 4-5 वर्षमा अहिले 8-9 हजार घर मात्रै बन्यो भनेपछि यो वर्षमा 20,000।
अपर्च्युनिटी पनि होला नि त।
तर तथापि हामी बनाउँछौँ। के गर्दैछौँ भने अहिले एउटा कार्यविधि पनि संशोधन गरेर क्याबिनेटमा पठाउने तर्खरमा छौँ। त्यो कार्यविधि पनि आफैमा जटिल भएको थियो होइन, गाविस छनौटदेखि लिएर तपाईँको अधिकार प्रत्योजन समेत त्यो जिल्ला स्तरमै दिने, त्यो भएर त्यो हुने बित्तिकै हामीले यसलाई पहिला सरकारी संयन्त्रबाट घरहरू निर्माण हुन्थ्यो भने अहिले एनजिओ सपोर्टेड भनौँ न, एनजिओलाई पनि हामी त्यो प्राविधिक सहयोग गर्न लाउँछौँ र गाउँ गाउँमा एनजिओलाई परिचालन गरेर हाम्रो सरकारी संयन्त्र र दुइटै मिलेर पनि त्यो काम चाहिँ अगाडि बढाउँछौँ र कामहरू सुरु पनि भइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि 20,000 घर चाहिँ अब अति विपन्न वर्गका लागि निर्माण हुन्छ भनेर म चाहिँ आशावादी छु।
खास गरी प्रशासनिक सुविधाहरू चाहिँ छिटो छरितो रूपमा जनतामाझ पुर्याउनका लागि सरकारले चाहिँ काठमाडौँभित्र चाहिँ एकीकृत प्रशासनिक भवन बनाउने जुन कुरा अगाडि बढाएको थियो, त्यसको काम के भइरहेको छ त?
अब यसमा डिटेल इन्जिनियरिङ काम चाहिँ हामीले अगाडि बढाइसक्यौँ। त्यस्तै सोइल टेस्ट इन्भेस्टिगेसनका कामहरू पनि अगाडि बढिसकेको छ र हामीले बबरमहल कम्प्लेक्समा अहिले करिब करिब भनौँ 50-60 रोपनी जति जग्गा छ, एराउन्ड 60 रोपनी जग्गा। अब यसलाई 3 फेजमा, एउटा केही पुराना घरहरू भल्नरेबल बिल्डिङ छ त्यसलाई भत्काउने र त्यहाँ नयाँ बनाउने र त्यसलाई रेन्ट आउट गरिदिने क्या, तिनीहरूलाई कहीँ त राख्नु पऱ्यो। फेरि सेकेन्ड फेज र 3 फेजमा चाहिँ हामीले बिल्डिङ बनाउँछौँ। त्यसको करिब करिब अहिलेको अवस्थामा करिब 6 अर्बको प्रोजेक्ट रहेको छ र एकदम सरकारले पनि त्यसलाई प्राथमिकताका साथ अगाडि बढाउने बजेटले पनि ब्याकअप गरेको छ र हामीले विभिन्न चरणमा परामर्श सेवाहरू गरेर अब तुरुन्तै चाहिँ काम अगाडि बढ्छ। टेन्डरिङको काम हामी चाहिँ गर्छौँ।
भनेपछि अनि काठमाडौँ बाहिरको काम चाहिँ
अनि काठमाडौँमा त प्रशासनिक यो बबरमहलमा भने त मैले अब कस्तो छ भने अब केन्द्रीय कार्यालय मन्त्रालयहरू सिंहदरबारमा हुने, विभाग र अरू कार्यालयहरू चाहिँ बबरमहल कम्प्लेक्समा हुने दुईवटा। त्यस्तै अब हेर्नुहोस् है, तपाईँको विभिन्न जिल्लाहरूमा अब सरकारी सेवाग्राहीहरू कहाँनिर जाने, मालपोतमा एउटा ठाउँमा, फेरि त्यसपछि हुलाक अर्को ठाउँमा, भनेपछि त्यसलाई एकै ठाउँमा एकीकृत रूपमा हामीले बस्ती यो सरकारी भवनहरू निर्माण गर्नुपर्छ भनेर क्याबिनेटले पनि पास गरिसकेको अवस्था छ।
नापी अर्को ठाउँमा।
र यहाँ समस्या केही कामहरू पनि अगाडि नबढेको होइन, जुम्ला पनि काम अगाडि बढिरहेको अवस्था छ होइन। त्यस्तै किसिमको पाल्पामा हामीले सुरु गऱ्यौँ र अहिले इलाममा पनि हामीले सुरु गर्दाखेरि केही जग्गाको पनि आएको थियो, जग्गा पनि एउटा इम्पोर्टेन्ट हो नि, त्यत्रो ठुलो जग्गा कहाँबाट पाउने त, त्यो कि त सरकारले सरकारी जग्गामा हुनु पर्यो या चाहिँ हामीले किन्न सक्नु पर्यो भने त्यो जग्गाले गर्दाखेरि अलिकति समस्या चाहिँ परिरहेको अवस्था छ। तथापि हामीले एकदमै द्रुत गतिले यसलाई फोकस गरेर एकीकृत रूपमा सरकारी भवनहरू निर्माण गर्ने काम चाहिँ बजेटमै राखेर अगाडि बढाएका छौँ।
अब समय पनि निकै कम छ हामीसँग। अब जाँदा जाँदै खास गरी विभागले गर्दै गरेका अथवा आगामी दिनमा गर्न लागेका केही महत्त्वपूर्ण योजना छन् भने त्यसको बारेमा छुट्टोमा बताइदिनु न।
अब यस्तो छ, अब प्रमुख योजनाहरू मैले बताएको स्मार्ट सिटीहरू हामीले काम गर्दैछौँ र अहिले भवन निर्माण संहिता अनिवार्य रूपमा सबैले पालन गर्नुपर्ने हुन्छ हैन। आफ्नो घर बनाउँदाखेरि आफ्नो घर आफैको लागि हो भनेपछि सेल्फ एवारनेस चाहिँ क्रिएसन चाहिँ हुनुपर्दछ र कुनै पनि घरको निर्माण गर्दाखेरि बिना प्राविधिक सहयोग नलिई घर निर्माण नगरौँ, किनभने हामी सबैलाई थाहा छ यो हामी भूकम्पीय जोखिमको अलावा पनि बाढी पहिरो एवं भनौँ आगोको पनि विपदबाट हामीले अहिले भुक्तभोगी भइरहेको छौँ। त्यस कारणले गर्दाखेरि विदाउट बिल्डिङ कोड चाहिँ हामीले कुनै पनि घर इम्प्लिमेन्ट नगरौँ र भइरहेका संरचनाहरूको नियमित मर्मत सम्भार गर्नुपर्छ। र अहिले हामीले प्रत्येकको मैले त्यो पनि आह्वान गर्नुपर्ने हुन्छ कि प्रत्येक स्टेक होल्डरहरूले आफ्नो ठाउँबाट सम्पूर्ण एकअर्कालाई सहयोग चाहिँ गर्न सक्यो भने हामी जुन विपदबाट अहिले भोगिरहेका छौँ त्यसबाट पनि यसमा कमी चाहिँ ल्याउन सक्छौँ। भनेपछि हैन एउटा इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट स्ट्रेटेजी भनौँ न, एकीकृत रूपमा हामी सहरी पूर्वाधार भनौँ विकास गर्न सक्यो भने यो चाहिँ हामीले जे जति समस्याहरू भोगिरहेका छौँ नि अहिले सहरी क्षेत्रमा त्यसबाट मुक्ति चाहिँ पाउन सक्छौँ। र अहिले हामीले विभिन्न कामहरू जुन नयाँ नयाँ कामहरू मैले भने यो दीर्घकालीन सोच भएका smart city, mega city, satellite city होइन, त्यस्तै किसिमको अहिले यो लागि राजमार्गमा त्यसमा सबै पिपुलको चाहिँ कोअर्डिनेसन चाहिन्छ। विदाउट पिपुल हामीले केही पनि गर्न सक्दैनौँ। त्यस कारण पिपुललाई हामीले फर्स्ट प्रायोरिटी दिएका छौँ। त्यस कारण उहाँहरूले पनि यो काममा चाहिँ सहयोग गरिदिनु हुनेछ भनेर मैले आशा लिएको छु। त्यति भन्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
समय र संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक डाक्टर रमेश प्रसाद सिंह। उहाँसँग गरेको यो कुराकानीसँगै कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।